नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत अरहं सम्मा सम्बुद्धलाई वन्दना गर्दै अहिलेको यो आज प्रव्रज्या उपसम्पदाको पाँचौँ दिन भएको छ। यहाँहरू उपसम्पदा लिएर अनागारिकाहरू भएर, योगी वर्ग भएर ध्यान अभ्यासको निम्ति सहभागी हुनुहुने श्रद्धालु सज्जनवर्गहरूमा राम्रोसँग पहिले त धर्मलाई राम्रो सुन्न सकोस् भन्ने कामना गर्न चाहन्छु। सुनिसकेर पनि त्यसलाई राम्रोसँग बुझ्न सकोस्, बुझेर पनि व्यवहारिक रूपमा उतार्न सकोस् भन्ने शुभकामना टक्राउन चाहन्छु। अहिले पनि प्रतीत्य समुत्पाद चक्रको व्याख्या हुने भएको हुँदा सबैले यतिखेर आफ्नो आफ्नो निरूपणमा लेखेर त्यसलाई राख्नुहोला र नबुझेको शब्दहरू बुझ्नको लागि प्रयास गर्नुहोला भन्ने अग्रिम तपाईँहरूलाई सूचना जानकारी दिन्छु। र सबैले एक स्वरमा भन्नुहोला। अविद्या पच्चया सङ्खारा, सङ्खारा पच्चया विञ्ञाण पच्चया नामरूप, नामरूप पच्चया सलायतन पच्चया फस्स फस्स पच्चया वेदना, वेदना पच्चया तण्हा, तण्हा पच्चया उपादान, उपादान पच्चया भव, भव पच्चया जाति, जाति पच्चया जरा मरण शोक परिदेव दुक्ख दोमनस्सुपायास सम्भवन्ति। एवं मेतस्स केवलस्स दुक्खखन्धस्स समुदयो होति। अविद्या क्रोध अशेष विराग निरोध सङ्खारा निरोध, सङ्खारा निरोध विञ्ञाण निरोध, नामरूप निरोध, नामरूप निरोध, सलायतन निरोध, सलायतन निरोध, फस्स निरोध, फस्स निरोध, वेदना निरोध, वेदना
कारण दुई सत्य के हो? चार विभाग के के हो? विभाग कतिवटा छन्? चारवटा, चार विभाग। 12 कडी के के हो? तीन सन्धि के के हो? दुई हेतु के के हो? तीनवटा के के हो? क्लेशवटामा कति अङ्ग छन्? के के हो? अभिजा तण्हा उपादान के वटा? कर्मवटामा कति अङ्ग? के के हो? कर्म र संस्कार के वटा? कर्मवटा। विपाकवटामा कति अङ्ग? के के हुन्? उपपत्ति भयो। यसलाई के वटा भनिन्छ? विपाकवट। काल कति काल छन्? के के हो? मिलाएर भन्नु, मिलाएर मिलेन भन्नुहोस् फेरि। बितेको अतीत काल, अहिले क्षण क्षणमा परिवर्तन भइरहेको पच्चुपन्न वर्तमान काल, पछि हुने अनागत काल। जम्मै आकार कति आकार? अतीत कारणको कति आकार? पाँच आकार के के हो? पच्चुपन्न कार्यका पाँच आकार के के हुन्? पच्चुपन्न कार्यको पाँच आकार के हो? अनागत कार्यका पाँच आकार के के हुन्? जम्मै आकार कति आकार? 20 आकार। प्रत्येक समुद्र चक्रमा कति कोठा? प्रत्येक कोठामा कति आकार? पाँचको। यी आठारीलाई आवत गर्नु नै संसार मुक्तिको उपाय हो। के हो? उपाय हो। अहिले अनि अविद्या भनेको के हो? अज्ञानता। अज्ञानता भनेको नजान्नु। केलाई नजान्नु? चार आर्य सत्यलाई नजान्नु। चार आर्य सत्य भनेको के हो? सत्य, समुदय सत्य, सत्य, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। अनि संस्कार भनेको के हो? संस्कार। संस्कार भनेको बनिनु, बिग्रिनु, मनमा छाप पर्नु। के हो? छाप पर्नु, संस्कार बसेको, संस्कार छाप बसेको। त्यो छाप बसेकोले निकाल्न सजिलो छ कि गाह्रो हुन्छ। अनि हाम्रो मनमा छाप पार्ने कि नपार्ने? धर्मको चाहिँ छाप बनाउनुहोस्, धर्मको चाहिँ छाप बसाल्नु, अकुशल धर्मको चाहिँ छाप नबसाल्नु। फेरि सबै जतनाको छाप बसालेर काम लाग्ने चाहिँ फाल्ने, काम नलाग्ने चाहिँ छाप बसालेर हिँड्ने। अहिले यहाँ सिकाएको काम लाग्नेहरू सिकाएको चाहिँ काम नलाग्ने, काम लाग्ने चिजलाई चाहिँ छाप बसालिहाल्ने, त्यो त बस्दैन। किनभने अहिले सिकायो फेरि भुलिहाल्ने, अहिले सिकायो भने राम्रो कुरा चाहिँ पटक्कै छाप नबस्ने। पानीमा टेकेको छ, पानीमा टेक्यो भने छाप बस्छ? बस्दैन। हो, त्यस्तै छ हाम्रोमा चाहिँ। अहिले भनौँ भोलि बिहान त छैन। त्यहाँबाट यहाँ कराउँदा कराउँदा गयो, बाहिर भए चाहिँ छैन, पाइलै मेटिन्छ, छापै बस्छ। एउटा कुरा नराम्रो भन्दैन, त्यसले मलाई है यस्तो भनेको छ, उस्तो भनेको छ, मैले दुईवटा कुरा भने भने त्यहाँबाट तपाईँले बनाएर 200 कुरा बनाउँछ। तपाईँले यहाँनिर 200 कुरा भन्नु भने अर्कोले फेरि थप्छ 500 बनाउनु। 500 बनाउँदा बनाउँदै काठमाडौँ पुग्दा एउटा किताब हुन्छ। नराम्रो कुरा चाहिँ त्यति साह्रो फैलिने, राम्रो कुरा फैलाउनु। यहाँ अहिले मैले भनेको राम्रा कुराहरू दुई चारवटा फैलाउनुहोस् त, तपाईँहरूलाई पाप हुन्छ धर्म? ए त्यस्तो त फैलाउनु हुन्न नि। नराम्रो अकुशल चाहिँ त आम्मामा, कोटाको कोटै कोटाको कोटै अझ बनाई बनाई भन्छन्। एउटा भन्नु चाहिँ एउटा मात्रै भनेको 200 300वटा भनेर उसलाई कोटाएर उसलाई कोटाएर उसलाई कोटाएर सुनाउँछ। राम्रो कुरा त जानेको सुनाउनु, नराम्रो कुराको छाप चाहिँ कस्तो बस्छ? बस्दैन। राम्रो कुराको छाप चाहिँ बस्दैन। रात दिन पढाउँदा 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 घोकाउँदा घोकाउँदा 10 दिनमा एक दुईवटा छाप बसे बस्ला, नभए त त्यतिकै। संस्कार भनेको संस्कार, संस्कार भनेको बनिनु बिग्रिनु, छाप मनमा छाप बस्नु। विज्ञान भनेको विज्ञान, विज्ञान भनेको बुझ्ने चित्त। के भन्ने हो? नाम रूप भनेको मन र शरीर। नाम भनेको मन, रूप भनेको शरीर, नाम र रूप। सलायतना भनेको छ इन्द्रिय। सलायतना भनेको के के हो? आफूसँग छ कि छैन? हो के त? छामे हेर्नु चाहिँ मैले हरै लागेको हुन्छ। आफूसँग भएको स्वयं आफैले देख्ने कि अर्कालाई मेरो आँखा छ कि छैन, मेरो कान छ कि छैन भनेर हेर्न लगाउने, आफैले हेर्ने। आफैले हेर्नेलाई के भनिन्छ? स्वयं। अर्कालाई हेर्दै भनेको प्रभु। के भने? तपाईँहरू प्रभु धर्ममा लाग्ने, स्वयम्भू धर्ममा लाग्ने हो के त? आज यहाँ चाहिँ स्वयम्भू धर्म, बाहिर गए चाहिँ प्रभु, बाहिर गएपछि चाहिँ प्रभु। त्यहाँबाट सलायतन छ इन्द्रिय, यो आफैसँग प्रत्यक्ष छ कि छैन? यसलाई जोखना हेराउनु पर्छ, ज्योतिष हेराउनु पर्छ।
दिन हेराउनुपर्छ, बार हेराउनुपर्छ, हो कि होइन भनेर घोट्नुपर्छ। आफूसँग छ कि छैन? आफूसँग छ। छ इन्द्रिय भएपछि छ इन्द्रियमा फस्स भनेको के हो? स्पर्श, ठोकिनु, छोइनु, छोइनु, ठोकिनु। आँखामा के ठोकिन्छ? रूप। आँखामा के ठोकिन्छ? कानमा के ठोकिन्छ? नाकमा के ठोकिन्छ? जिब्रोमा के ठोकिन्छ? र कायमा के ठोकिन्छ? स्पर्श। मनमा के ठोकिन्छ? यो ठोकिन्छ कि ठोकिन्न? यहाँ ठोकेको कि उहाँ ठोकेको भन्दा त उहाँ देखेको भन्छ त मान्छेहरूले। मैले देखेको। कसले देख्यो? मेरै आँखाले देखेको। कसका आँखाले? कहाँ देखेको? त्यहाँनिर। कहाँ सुनेको? त्यहाँ सुनेको। कसका कानले? मेरै कानले। कसले देखेको? मैले देखेको। म मेरो, म मेरो भन्ने, म भन्ने, मेरो भन्ने। भगवान् बुद्धले म मेरो छैन भनेर भन्नुहुन्छ। तपाईँ मेरो आँखा मैले देखेको। कहाँ देखेको? त्यहाँ देखेको। त्यहाँबाट कहाँ गनाएको भन्दा ऊ त्यहाँ गनाएको। त्यहाँ गनाएको भने नाक चाहिँ यहाँ थुन्ने, उहाँ गएर थुन्नु नि हो। उहाँ थुन्दा हुन्छ? कहाँ थुन्ने? नाकमा। गनाएको चाहिँ कहाँ? उहाँ गनाएको, यहाँ चाहिँ थुन्ने। कहाँ मिठो भएको भन्दा उहाँ मिठो भएको भन्छ। कहाँ मिठो भएको? जिब्रोमा। कहाँ दुखेको भन्यो भने चाहिँ शरीरमा। कहाँ दुखेको? उहाँ दुखेको। किन नभएको? देखेको नि उहाँ, सुनेको नि उहाँ, गनाएको नि उहाँ। देखेको चाहिँ कहाँ? मिठो स्वाद भएको चाहिँ कहाँ? जिब्रोमा। कहाँ? जिब्रोमा। अनि छुएको चाहिँ कहाँ? दुखेको चाहिँ कहाँ? शरीरमा। कहाँ दुखेको? उहाँ दुखेको होइन। बुझेको उहाँ हो, कहाँ हो? तिनवटा चाहिँ बाहिर, तिनवटा चाहिँ भित्र। यही देखेको उहाँ, सुनेको उहाँ, गनाएको उहाँ। त्यहाँबाट दुखेको यहाँ, मिठो भएको यहाँ, बुझेको यहाँ। त्यहाँ अनि गल्ती भएकै सही भयो, गल्ती भयो। दुईटा चाहिँ गल्ती, तिनवटा चाहिँ गल्ती भइरहेको हो। त्यसलाई गलत विचार भने हामी भन्छौँ।
हामी सबै उल्टो हिँड्ने रहेछ।
सबै उल्टो उल्टो। आमाले जन्माउँदा सुट्लो, हिँड्न चाहिँ उल्टो। यसरी यसरी पछि सर्ने। धर्ममा चाहिँ पछि, अरू रक्सी खान, अरू कुखुरा काट्न, बाख्रा काट्न अघि अघि, नराम्रो काम गर्न चाहिँ त्यसमा अघि, जुवा खेल्न, तास खेल्न अघि, नराम्रो काम गर्न त पछाडि। त्यसो भए फस्स पछायो वेदना। वेदना भनेको अनुभूति थाहा पाउनु, राम्रो नराम्रो अनुभूति थाहा पाउनु। अनि वेदना कति प्रकारका छन्? तीन प्रकार। कति प्रकारको? वेदना कहाँ कहाँ उत्पन्न हुन्छ? उपेक्षा वेदना आँखामा उत्पन्न हुन्छ, उपेक्षा वेदना कानमा उत्पन्न हुन्छ, उपेक्षा वेदना नाकमा उत्पन्न हुन्छ, उपेक्षा वेदना जिब्रोमा उत्पन्न हुन्छ। यो चार ठाउँमा उपेक्षा वेदना। दुःख वेदना, सुख वेदना कहाँ उत्पन्न हुन्छ भने दुःख वेदना शरीरमा उत्पन्न हुन्छ, सुख वेदना शरीरमा उत्पन्न हुन्छ। दुईटा चाहिँ शरीरमा सुख र दुःख। तीन प्रकारका वेदना चाहिँ कहाँ उत्पन्न हुन्छ भन्दा मनमा। कहाँ हुन्छ? मनमा उत्पन्न भएको वेदनालाई के भन्छ? सोमनस वेदना मनमा उत्पन्न हुन्छ। दोमनस वेदना मनमा उत्पन्न हुन्छ। उपेक्षा वेदना मनमा उत्पन्न हुन्छ। मनमा कति प्रकारको? तीन प्रकारको। त्यसरी ध्यान बस्दा यो वेदना कुन कुन ठाउँमा उत्पन्न हुन्छ भन्ने जान्ने कि नजान्ने? ध्यान बस्दाखेरि निदाएर बस्ने कि जागो भएर बस्ने? ठाडो कान बनाउने कि कान सानो झारेर निदाएर बस्ने? ठाडो बना। कसो ठाडो भनेर भन्यो भने हरिणको कान जस्तै अरे। कसो ठाडो? एउटा कान अघि सुन्छ अरे, एउटा कान फेरि पछि सुन्छ। यसो यसो आउँदैछ कि मान्छे, फेरि आँखा पनि ठिक्क हेरिरहेको छ, दुब्बो पनि एक दुईवटा टिप्छ, उकामा हेरिरहेको छ, छस छस यसो गरेर हेर्छ। हरिणको पारा हुनुपर्छ ध्यान बस्दा। ध्यानमा बसेर घुरिरहेको थियो बिहान यहाँ को हो कुनी, को कुनी एकदम घुरेको थियो सबै। धन्न पुई पुई गरेर गोज्यो, घुर्दा घुर्दै सास पुई। त्यति साह्रो त होइन होला है। यहाँ जाइरहेको घुर घुर गरेर घुरे ननिदाएको त्यसलाई त सबै थाहा भएको छ। वेदना पचाय तणा, तणा भनेको तृष्णा, तृष्णा भनेको इच्छा, इच्छा भनेको लोभ, लोभ भएपछि के हुन्छ? उपादान, उपादान भनेको आसक्ति, आसक्ति भनेको तानिनु, कर्म भनेको कर्म, के के कर्म? मनोकर्म। भव भनेको अस्तित्व, अस्तित्व भनेको वियोग, जाति भनेको जन्मिनु, जरा भनेको मरण भनेको मर्नु। जरा मरण कहाँबाट हुन्छ? जाति कहाँबाट भयो? कर्मभाव कहाँबाट भयो? उपादान कहाँबाट भयो? तणा कहाँबाट भयो? वेदना कहाँबाट भयो? स्पर्श कहाँबाट भयो? सलायतन कहाँबाट भयो? नामरूप कहाँबाट भयो? विज्ञान कहाँबाट भयो? संस्कार कहाँबाट भयो? अविद्या, अविद्याको कारणले, संस्कारको कारणले, विज्ञानको कारणले, नामरूपका कारणले, सलायतनका कारणले, स्पर्शका कारणले, वेदनाका कारणले, तणाका कारणले, उपादानका कारणले, कर्मभावका कारणले, जातिका कारणले जरा मरण। यसरी घुमिराखेको चक्र यो बार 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 ज्ञान भएन भने घुमिरहेको छ। हामी यसैमा घुमिराखेका छौँ, हामी यसैमा घुमिराखेका। दिनभरिमा बिहानदेखि बेलुकासम्म एकछिन ध्यान गर्दा मनलाई शान्त राखिन्छ, तर पनि हाम्रो मन चाहिँ बेला बेलामा गइहाल्छ, बाहिर जान्छ कि जान्न? ए यहाँ
यहाँ जानुपर्छ, घर जान्छ म।
यहाँनिर यहाँ गर्नु। यो भन्छ यो सबै संसारमा नाम र रूप भन्ने दुईटा धर्म छ। एउटा के हो? रूप, एउटा के हो? नाम। नाम र रूप, नाम र रूप, नाम रूप धर्म पञ्चस्कन्ध। नाम रूप चाहिँ के हो? धर्म। पञ्चखण्ड अरे पञ्चस्कन्ध चाहिँ यो नाम रूपमा पाँचवटा खण्ड छन्। त्यो हाम्रो बसेको घाम तापेको जस्तो बस्नुहुन्न, यसरी खुट्टा एउटा राख्नु पर्यो।
यो खुट्टा पहिलाहरू पनि झार्नुहोस् क्या, बसेर क्या, यो खुट्टा नढेक्नुहोस् क्या।
नभए अर्को एउटा केही खाँदैन पछि बस्नु। धर्म सुन्दा पुरा आलस लागेर यसरी भन्नुहुन्न, खुट्टा पसारेर आफैलाई खुट्टा गल्यो भने पनि उतातिर फर्काउने, यता नफर्काउने। ल शरीरमा अरे मन र शरीरको भन्नुहोस्,
मन र शरीर।
मन र शरीरमा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। खण्ड कतिवटा? खण्ड कतिवटा? पाँच खण्ड। रूपमा कति खण्ड? नाममा कति खण्ड? भन्नुहोस्, रूपमा कति खण्ड? नाममा कति खण्ड? रूपमा एक खण्ड, नाममा कति खण्ड? जोड्दा कति भए? नाममा कति खण्ड हो के त? नाममा कति खण्ड? चार खण्ड। म औँलो ठडाउँदै त्यसैतिर जाउँछु। परीक्षा लिएको कतिको समिति स्मृति हुन्छ भनेर। स्मृति छैन भने एक एउटा भनिहाल्छ। अन्त कसरी यहाँ ध्यान बस्दा समृद्धि बस्नु नै भन्दा ध्यान बस्दा समृद्धि भएन भने के हुन्छ? यहाँ त देखाउँदा यसो औँलो ठडाउँदाखेरि केही भन्दैन। नाम खण्डमा कतिवटा छन्? यसो भन्नु। नाम खण्डमा कति?
4 घन्टा।
नाममा चारवटा, रूप खण्डमा एउटा। रूपको स्वभाव धर्म कस्तो छ भन्दा तातो चिसो घचघचिने स्वभाव। के छ? स्वभाव। त्यो घचघचिने स्वभाव के हो भनेको हाम्रो भित्र वायु धातु, वायु धातुले हल्लाइराख्छ। त्यसो भएर यो रूपलाई हल्लाइराखेको कसले हो भन्दा वायुले। ईश्वरले हो, भगवान्ले हो, कसले हो? वायु धातुले। ए यो शरीरको रूप स्वभाव धर्म त तातो चिसो हुँदै घचघचिने स्वभाव रहेछ भने आफूलाई ज्ञान भयो कि भएन? यो ज्ञान हुनको लागि यसरी सिकाएको तपाईँलाई। घरि टोक्री देखाउँदै, घरि लौरो देखाउँदै, घरि अक्षर देखाउँदै, त्यत्रो देखाउँदा पनि यो बुझ्न सकेन भने त अब त्यत्तिकै फेरि गएर टोक्री यसो यो टोक्री घोप्टो छ उतार्नु परेर थाप्नु। अहिले कस्तो छ घोप्टो, जानेन भने यसो गरेर थाप्नुहोस् फेरि। सबैले एक एक पैसा दिन्छन्, अड्डीमा हाल्नु जानु। रुखको स्वभाव कस्तो? कसैले नै छ। तातोको तातै भए के हुन्थ्यो? नित्य। तातो तातै भए, चिसोको चिसै भए, तातो चिसो हुँदा परिवर्तनशील। के भयो? परिवर्तनशील भएकोलाई नित्य बने कि अनित्य बने? अनित्य। अनित्यले सुख दिन्छ कि दुःख? दुःख। आफ्नो अधीनमा हुन्छ? आफ्नो अधीनमा नभएकोलाई के भनिन्छ? अनात्मा। अनित्यको ज्ञान, अनात्म, दुःखको ज्ञान, अनात्माको ज्ञान। यसरी एउटा खण्डलाई अनित्य दुःख अनात्मा जान्यो भने अर्को खण्ड पनि वेदना। वेदना भनेको राम्रो नराम्रो अनुभूति थाहा पाउने। के हो? अनुभूति राम्रोको राम्रै भए नित्य, नराम्रोको नराम्रै भए राम्रो घरि नराम्रो हुँदाखेरि के भयो? अनित्य भएको स्वभावले के ल्याउँछ? दुःख। के ल्याउँछ? आफ्नो अधीनमा छ? अधीनमा छैन भने के भन्ने हो त्यसलाई? अनात्मा। वेदना पनि अनित्य, दुःख, अनात्मा। संज्ञा भने संज्ञा चिन्छ, दिनभर चिनेको चिन्ने हुन्छ? हुन्छ? यसो चिन्छ फेरि बिग्रिहाल्छ, चिन्छ बिग्रिहाल्छ, चिन्यो बिग्रियो। त्यो बिग्रिराखेकोलाई बिग्रिनेलाई अनित्य कि नित्य भनिन्छ कि अनित्य? अनित्य। संज्ञा पनि अनित्य, दुःख, अनात्मा। संस्कार पनि बनिन्छ, त्यहाँबाट बिग्रेर जान्छ। बिग्रेर बन्ने, बनिने, बिग्रिने भएकोलाई के भन्ने? अनित्यले के ल्याउँछ? दुःख। के ल्याउँछ? सुख ल्याउँछ कि दुःख? दुःख बनाएपछि त्यो अनि आफ्नो अधीनमा छ? आफ्नो अधीनमा नभएको वस्तुलाई के भन्ने? अनात्मा। आफ्नो अधीनमा नभएको वस्तुलाई के भन्ने? अनित्य, दुःख, अनात्मा। यसरी। अनि रूपलाई पनि एउटा गरेर जान्ने। ए नाममा पाँचवटा खण्ड रहेछन्, रूपमा एउटा खण्ड रहेछ भने जानेको जानेन जान्यो। जाने भए चाहिँ अज्ञानी भयो कि ज्ञानी भयो? अन्धविश्वासको कुरा हो यो। साँच्चै आफ्नो शरीरभित्र छ कि छैन? स्त्री जातिको कति खण्ड? पाँचै खण्ड। पुरुष जातिमा कति खण्ड? देवतामा कति खण्ड? ब्रह्ममा कति खण्ड? चारवटा खण्ड भएको छ हो कि? आइमाईमा चारवटा खण्ड, लोग्नेमा चाहिँ छवटा खण्ड हुन्छ जन्म। त्यही भएर एकनास धर्म भनेको एकनास। धम्म भने धारतीति धम्मो। धर्मको अर्थ धारेतीति धम्मो, धारण गर्नु नै धर्म हो। धर्मको अर्थ धारण गर्नु नै धर्म। अब कस्तो धर्म? खोर्सानीको धर्म के धारण गरेको छ? पिरो। पिरो धर्म छ खोर्सानीको, त्यसले पिरो धारण गर्यो। त्यो पिरो छेत्रीले खायो भने पनि पिरै हुन्छ, नेवारले खायो भने, मगरले खायो भने, गुरुङले खायो भने, बाहुनले खायो भने ए मिठो गुलियो हुन्छ भन्ने को छ? छ? नेपालको अहिले छ कि खोर्सानी गुलियो हुन्छ भनेर भन्छ कि भनेर चुस्ने छ? कति मिठो भनेर मुखमा चुस्छन्। हामीले यसो खाक्क गऱ्यो भने, खकेर आयो भने हातमा कोही कोही बेला उछिट्ने, त्यो उछिटेको फेरि चाट्न सकिन्छ? त्यो मदिसेले पुरा त्यहाँ दिरा फटङ्ग्रा सबै कचडामा हालेर त्यो बोरा बिक्री गर्छ नि, त्यसलाई त यता छुए यता छुए भने नि त्यो चाहिँ त्यस्तो चाटेको छ। कति त्यो बनाउने जग्गामा जानु कति पर्छ। यो त कति ताजा छ आफ्नो मुखबाट, त्यो मुखबाट भर्खर निस्केको ताजालाई चाट्न नसक्ने, त्यो कहिले देखिनको माखा झिँगाले हगेको छ, चाटेको छ।